ओम शान्ति। बाबाका आज अव्यक्त महावाक्य छ। 2081 जेठ 6 आइतबार 19 मे, रिवाइज 15 डिसेम्बर 99। आजको मुरलीको टपिक छ संकल्प शक्तिको महत्त्वलाई बुझेर यसलाई बढाऊ र प्रयोगमा ल्याऊ। संकल्प शक्तिको महत्त्वलाई बुझेर यसलाई बढाऊ र प्रयोगमा ल्याऊ। आज सर्वोच्च बाबा आफ्ना चारैतिरका श्रेष्ठ बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ, किनकि सारा विश्वका आत्माहरूमा तिमी बच्चाहरू श्रेष्ठ अर्थात् हाइएस्ट हौ। बाबाले सधैँ आफ्ना बच्चाहरूलाई नजर लगाइरहनुहुन्छ, किनभने हामी सबै आत्माहरूमा हाइएस्ट छौँ, जसले भगवानलाई चिनेका छौँ। दुनियाँकाले भन्छन् हाइएस्ट इन the world, विश्वमै सर्वश्रेष्ठ, तर त्यो पनि एक जन्मको लागि। तर तिमी बच्चाहरू हाइएस्ट श्रेष्ठ इन the कल्प हौ। सारा कल्पमा तिमी श्रेष्ठ रहेका छौ, बुझेका छौ होइन? आफ्नो अनादिकाललाई हेर। अनादिकालमा पनि तिमी सबै आत्माहरू बाबाको नजिक रहनेहरू हौ। बाबाले अब हामीलाई याद दिलाउँदै हुनुहुन्छ, अनादिकालमा जब परमधाममा थियौँ हामी सबै आत्मबिन्दु बाबाको साथमा थियौँ। देखिरहेका छौ, अनादि रूपमा बाबाको साथसाथै समीप रहने श्रेष्ठ आत्माहरू हौ। रहन सबै समीप रहन्छन्, तर तिम्रो स्थान धेरै समीप छ। त्यो समयमा आत्मा त सबै नै बाबाको नजिक नै हुन्छन्, तर हामी बच्चाहरूको आत्मा अरूको भन्दा अझ धेरै नजिक हुन्छ। त्यसैले तिमीहरू अनादि रूपमा पनि उच्चभन्दा उच्च हौ। फेरि आऊ आदिकालमा सबै बच्चाहरू देवपदधारी देवता रूपमा छौ। अब अनादिबाट फेरि आदि रूपमा आऊ। हामी सबै देव आत्माहरू हुन्छौँ, सुखी हुन्छौँ, खुसी हुन्छौँ, सम्पन्न हुन्छौँ, सम्पूर्ण हुन्छौँ। बाबाले त्यसलाई याद गर्न भन्नुहुन्छ। याद छ आफ्नो दैवी स्वरूप? आदिकालमा सर्वप्राप्ति स्वरूप हौ। तन मन धन र जन चारै स्वरूपमा श्रेष्ठ हौ, सदा सम्पन्न हौ, सर्वप्राप्ति स्वरूप हौ। यस्तो देवपद अरू कुनै पनि आत्माहरूलाई प्राप्त हुँदैन, चाहे धर्मात्माहरू हुन् वा महात्माहरू हुन्। तर यस्तो सर्वप्राप्तिहरूमा श्रेष्ठ अप्राप्तिको नाम निशान नभएको कसैले पनि अनुभव गर्न सक्दैन। सबै कुराहरूको प्राप्ति हुन्छ, अप्राप्ति त कुनै चिजको पनि अनुभव नै हुँदैन। फेरि आऊ मध्यकालमा। मध्यकालमा पनि तिमी आत्माहरू पूज्य बन्छौ। तिम्रा जडचित्रहरू पूजिन्छन्। जडचित्रको अगाडि सबै शान्ति दिनु, शक्ति दिनु, खुसी दिनु भनेर प्रार्थना गरिरहेका हुन्छन्। त बाबाले भन्नुहुन्छ फेरि आऊ मध्यकालमा। कुनै पनि आत्माको यस्तो विधिपूर्वक पूजा हुँदैन जसरी पूज्य आत्माहरूको विधिपूर्वक पूजा हुन्छ। सोच, यस्तो विधिपूर्वक अरू कसैको पूजा हुन्छ? हर कर्मको पूजा हुन्छ, किनकि कर्मयोगी बन्छौ, त्यसैले पूजा पनि हर कर्मको हुन्छ। धर्मात्माहरू वा महान आत्माहरूलाई साथमा मन्दिरमा पनि राखे पनि तिनीहरूको विधिपूर्वक पूजा हुँदैन। बाबा भन्दै हुनुहुन्छ धर्मात्माहरू अर्थात् महान आत्माहरूको पनि यसरी विधिपूर्वक पूजा हुँदैन जसरी देवी देवताहरूको पूजा हुन्छ। यसरी मध्यकालमा पनि हाइएस्ट अर्थात् श्रेष्ठ हौ। फेरि आऊ वर्तमान अन्त्यकालमा। अन्त्यकालमा पनि अहिले सङ्गममा श्रेष्ठ आत्माहरू हौ। तिमीहरूमा के श्रेष्ठता छ? स्वयं बापदादा परमात्मा आत्मा र आदि आत्मा अर्थात् बापदादा दुवैद्वारा पालना पनि लिन्छौ, पढाइ पनि पढ्छौ।
साथमा सद्गुरुद्वारा श्रीमत लिनको अधिकारी बनेका छौ। यसरी अनादिकाल, आदिकाल, मध्यकाल र अहिले अन्त्यकालमा पनि हाइएस्ट हौ, श्रेष्ठ हौ, यति नशा रहन्छ। अनादिकालमा बाबाको साथमा थियौँ, अरू आत्माभन्दा हामी नजिक थियौँ। फेरि आदिकालमा देवता स्वरूपमा, फेरि मध्यकालमा जड चित्रको पनि पूजा भयो विधिपूर्वक, र यो अन्त्यकालमा पनि हामी बाबाको सानिध्यमा छौँ। यति नशा रहन्छ। बापदादा भन्नुहुन्छ, यस स्मृतिलाई इमर्ज गर, यस प्राप्तिलाई मनमा बुद्धिमा दोहोऱ्याऊ। जस्तो हामी सङ्कल्प गर्छौँ त्यस्तै स्थिति बन्छ। त्यसैले बाबा भन्नुहुन्छ, बारम्बार स्मृतिलाई दोहोऱ्याऊ। जति स्मृतिलाई इमर्ज राख्छौ त्यति स्मृतिद्वारा रुहानी नशा हुनेछ, खुसी हुनेछ, शक्तिशाली बन्नेछौ। यति हाइएस्ट आत्मा बनेका छौ, यो निश्चय पक्का छ। बाबाले मात्रै भन्नुभएर हुँदैन। बाबा भन्नुहुन्छ, तिमीले पनि आफूलाई स्मृतिमा ल्याऊ, नशा चढाऊ। यो निश्चय पक्का छ। हामी नै हाइएस्ट श्रेष्ठ बनेका थियौँ, बनेका छौँ र सदा बनि नै रहनेछौँ। यो नशा छ, पक्का निश्चय छ भने हात उठाऊ। टिचरहरूले पनि उठाए। बाबाले सबैलाई सोध्नुभयो, यदि नशा छ भने हात उठाऊ, त सबैले हात उठाउनुभयो। माताहरू त सदा खुसीको झुलामा झुल्छन्, झुल्छौ नि। माताहरूलाई धेरै नशा छ। के नशा हुन्छ? हाम्रो लागि बाबा आउनुभएको छ, नशा छ नि। द्वापरदेखि सबैले तल गिराए, त्यसैले बाबालाई माताहरूमाथि धेरै प्यार छ र खास गरी माताहरूको लागि बाबा आउनुभएको छ। बाबा आज माताजीहरूलाई सम्मान गर्दै हुनुहुन्छ। द्वापरदेखि शास्त्रमा अनेक पूजाआजामा माताजीहरूलाई दोस्रो दर्जामा राखियो। त्यसैले बाबा भन्नुहुन्छ, म खास माताजीहरूको लागि आएको छु। माताहरू खुसी भइरहेका छन्, तर सदा खुसी रहनु। यस्तो होइन अहिले हात उठाइरहेका छौ, तर ट्रेनमा जान साथ थोरै नशा उत्रिन थालोस्। सदा एकरस अविनाशी नशा होस्, कहिले काहीँको नशा होइन। सदाको नशाले सदैव खुसी प्रदान गर्छ। तिमी माताहरूको अनुहार सदा यस्तो हुनुपर्छ, जसलाई टाढैबाट रुहानी गुलाब देखियोस्। किनकि यस विश्वविद्यालयको जुन कुरा सबैलाई राम्रो लाग्छ, विशेषता देखिन्छ, त्यो यही हो। माताहरू रुहानी गुलाब समान सदा फक्रिएका पुष्प हुन् र माताहरूले नै जिम्मेवारी लिएर माताहरूले यति ठुलो कार्य गरिरहेका छन्। बाबा भन्नुहुन्छ, माताजीहरू सदा खुसी हुनुपर्छ, सदा यो नशा रहनुपर्छ, स्मृतिलाई सदा इमर्ज गर्नुपर्छ, किनभने सदा फक्रिएको फुल जस्तै हुनुपर्छ। यसै चेहराद्वारा, अनुहारद्वारा, त्यही कर्तव्यद्वारा नै फेरि सेवा पनि हुन्छ। माताहरूले यति ठुलो कार्य गरिरहेका छन्, चाहे महामण्डलेश्वर नै भए पनि उनीहरूले पनि सम्झन्छन् माताहरू निमित्त बनेका छन् र यस्तो श्रेष्ठ कार्य सहजै चलाइरहेका छन्। माताहरूको लागि कहावत छ, यो सत्य होइन तर कहावत छ, दुई माताहरू मिलेर कुनै कार्य गरून् यो धेरै मुस्किल छ। बाबा भन्नुहुन्छ, यो सत्य त होइन तर भनाइ छ, दुईजना माताहरू मिलेर एउटा काम गरून् यो असम्भव छ, मुस्किल छ। तर यहाँ को निमित्त बन्छन्? माताहरू नै छन् नि। जब कोही भेट्न आउँछन् त्यति बेला के सोध्छन्? माताहरूले चलाउँछन्, आपसमा झगडा गर्दैनन्, खटपट हुँदैन। तर उनीहरूलाई के थाहा, यी साधारण माताहरू होइनन्, यी परमात्माद्वारा बनाइएका आत्माहरू माताहरू हुन्। परमात्मा वरदानले यिनीहरूलाई चलाइरहेको छ। अरू साधारण माताहरू जस्तो सोचेर सोध्छन् के सधैँ माता बहिनीहरू बसेर यसरी चलाउँछन्, आपसमा लडाइँ झगडा गर्दैनन्, खटपट हुँदैन भनेर सोच्छन्, तर उनीहरूलाई थाहा छैन बाबा भन्नुहुन्छ यी विशेष आत्माहरू हुन् भनेर। यस्तो त होइन भाइ पाण्डवहरूले सम्झन्छन् माताहरूको मान छ, हाम्रो किन छैन? तिमीहरूको पनि गायन छ। 5 पाण्डव गायन गरिएको छ। शक्तिहरूको साथमा 7 शीतला देखाउँछन् भने एक पाण्डव पनि देखाउँछन्। पाण्डवहरू बिना माताहरूले चलाउन सक्दैनन्, माताहरू बिना पाण्डवहरूले चलाउन सक्दैनन्। बाबाले दुवैलाई नै याद गर्नुहुन्छ। पाण्डव अनि शिवशक्ति दुवै मिलेर नै बाबाको कार्यलाई अगाडि बढाउनु भएको छ। एकले मात्रै होइन, एक नहुँदा अधुरै हुन्छ। त्यसैले हर कार्य सम्पन्न गर्नको लागि जति शक्तिहरूको महत्त्व छ त्यति नै पाण्डवहरूको पनि। दुवै भुजा चाहिन्छ। बाबा माताजीहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ र भाइजीहरूलाई पनि त्यति नै, किनकि माताजीहरू बिना भाइजीहरूले पनि गर्न सक्नुहुन्न, भाइजीहरूले बिना माताजीहरूले पनि गर्न सक्नुहुन्न। अझै त बाबा भन्नुहुन्छ बच्चाहरू बिना म पनि गर्न सक्दिनँ। त्यसैले हरेक आत्माको यस कार्यमा आफ्नो आफ्नो विशेषता छ। पाण्डवहरू बिना माताहरूले चलाउन सक्दैनन्, माताहरू बिना पाण्डवहरूले चलाउन सक्दैनन्। दुवै भुजा चाहिन्छ। तर माताहरूलाई धेरै गिराइदिएका थिए नि। त्यसैले बाबाले माताहरूलाई जुन कुरा दुनियाँले असम्भव सम्झन्छ त्यो सम्भव बनाएर देखाइरहनु भएको छ। माताहरूलाई देखेर तिमीहरू खुसी छौ नि? बाबा सोध्दै हुनुहुन्छ। कि छैनौ? खुसी छौ नि? यदि माताहरूलाई बाबाले निमित्त नबनाउनु भएको भए नयाँ ज्ञान नयाँ सिस्टम भएकाले पाण्डवहरूलाई देखेर धेरै हङ्गामा हुने थियो। माताहरू कवच हुन्, किनकि यो ज्ञान नयाँ छ, यसमा नयाँ कुरा छन्। तर बहिनीहरूको साथमा भाइहरू सदैव साथ छन्। बाबा भन्नुहुन्छ यस बाबाको कार्यमा माता बहिनीहरू छन् र भाइजीहरू हर हमेसा सहयोगी हुनुहुन्छ। यसैले बाबा के भन्नुहुन्छ, बहिनीहरूको साथमा भाइहरू पनि छन्। पाण्डवहरू आफ्नो कार्यमा अगाडि छन् र बहिनीहरू आफ्नो कार्यमा अगाडि छन्। दुवैको राय सल्लाहले हर कार्य निर्विघ्न बनेर चलिरहेको छ। बापदादाले दिनहुँ बच्चाहरूका भिन्न भिन्न कार्य देखिरहनुहुन्छ। नयाँ नयाँ प्लान बनि नै रहन्छन्। समय त सबैलाई याद छ, याद छ। 99को चक्कर पनि पुरा भयो नि। बाबाले यो मुरली 1999मा चलाउनु भएको छ, 99को पनि डिसेम्बरमा। त्यसैले बाबा भन्दै हुनुहुन्छ 99को चक्र पनि अब पुरा हुँदैछ। के सोचेका थियौ? 99 आयो, 99 आयो, तर तिमीहरू सबैको लागि सेवा गर्ने वर्ष, निर्विघ्न रहने वर्ष मिल्यो। हेर 99मा नै मौन भट्टीहरू गरिरहेका छौ नि। दुनियाँ डराउँछन्, तर तिमीहरू जति उनीहरू आत्तिन्छन् त्यति नै तिमीहरू सबै यादको गहिराईमा गइरहेका छौ। दुनियाँ जति धेरै आत्तिन्छन्, जति धेरै हलचलमा आउँछन्, बाबा भन्नुहुन्छ तिमीहरू त्यति नै आत्तिँदैनौ, त्यति नै ज्ञानको गहिराईमा जान्छौ। मनको मौन हो नै ज्ञान सागरको गहिराईमा जानु र नयाँ नयाँ अनुभवहरूका रत्न ल्याउनु। जुन बापदादाले पहिला पनि इसारा दिनुभएको छ, सबैभन्दा ठूलो खजाना हो जसले वर्तमान र भविष्य बनाउँछ, त्यो हो श्रेष्ठ सङ्कल्पको खजाना। वर्तमानलाई पनि भविष्यलाई पनि श्रेष्ठ बनाउने साधन हो श्रेष्ठ सङ्कल्पको खजाना। सङ्कल्प शक्ति धेरै ठुलो शक्ति हो, जुन श्रेष्ठ सङ्कल्प शक्ति तिमी बच्चाहरूसँग छ। सङ्कल्प शक्ति धेरै ठुलो शक्ति हो, जुन श्रेष्ठ सङ्कल्पको शक्ति तिमी बच्चाहरूसँग छ। सङ्कल्प त सबैसँग छ, तर श्रेष्ठ शक्ति, शुभ भावना, शुभकामनाको सङ्कल्प शक्ति, मन बुद्धि एकाग्र गर्ने शक्ति यो तिमीहरूसँग मात्रै छ।
सङ्कल्प त सबैसँग, सङ्कल्प शक्ति त सबैसँग हुन्छ, तर श्रेष्ठ शक्ति, शुभ भावना, शुभकामनाको सङ्कल्प शक्ति, मन बुद्धिलाई एकाग्र गर्ने शक्ति, यो शक्ति त केवल हामी बच्चाहरूसँग हुन्छ। बाबालाई यति धेरै विश्वास छ, मेरो बच्चाहरूमा धेरै राम्रा शक्तिहरू भरिँदै गइरहेका छन्। अनि जति अगाडि बढ्दै जानेछौ, यस सङ्कल्प शक्तिलाई जम्मा गर्दै जानेछौ, व्यर्थ गुमाउने छैनौ। व्यर्थ गुमाउने मुख्य कारण हो व्यर्थ सङ्कल्प। व्यर्थ सङ्कल्प बाप दादाले देख्नुभएको छ। धेरैजसो बच्चाहरूको सारा दिनमा व्यर्थ अहिले पनि छ। अझै पनि धेरै बच्चाहरूमा व्यर्थ सङ्कल्प चलि नै रहन्छ। अझै पनि धेरै बच्चामा के छ, धेरै नै व्यर्थ छ भन्नुहुन्छ। जसरी स्थूल धनलाई एकानामीले प्रयोग गर्ने सदा नै प्रसन्न रहन्छन् र व्यर्थ गुमाउनेहरूले कहीँ न कहीँ धोका खान्छन्। यस्ता श्रेष्ठ शुद्ध सङ्कल्पमा यति ताकत छ जसबाट तिम्रो क्याचिङ पावर, भाइब्रेसन क्याच गर्ने पावर धेरै बढ्न सक्छ। यो वायरलेस, यो टेलिफोन जसरी यी साइन्सका साधनले कार्य गर्छन्, त्यसै गरी यो शुद्ध सङ्कल्पको खजानाले पनि त्यसरी नै कार्य गर्नेछ। बाबा विज्ञानका साधनको पनि याद गर्नुहुन्छ। जसरी वायरलेस हैन, तार बिनाको फोन र अहिले त झन् मोबाइल अनि टेलिफोन, यी साधनले जसरी काम गर्छन् त्यसरी नै शुद्ध सङ्कल्पले पनि काम गर्छन्, जसबाट लन्डनमा बसेका कुनै पनि आत्माको भाइब्रेसन तिमीलाई यसरी नै स्पष्ट क्याच हुनेछ। जसरी यो वायरलेस वा टेलिफोन, टिभी, यी जति पनि साधन छन्, कति साधन निस्केका छन्, यो भन्दा पनि स्पष्ट तिम्रो क्याचिङ पावर यो एकाग्रताको शक्तिले बढ्नेछ। यो आधार त खत्तम हुनु नै छ। यी बाहिरका साधन, यी आधार जुन छन्, यी त एक दिन खत्तम हुन्छन्। यिनीहरूको हामीले आधार लिएर पनि, अहिले आधार लिएर पनि भित्रदेखि हामी निराधारमा नै रहनुपर्छ। यी सबै साधन के को आधारमा छन्? लाइटको आधारमा। जति पनि सुखका साधन छन् ती धेरैजसो लाइटका आधारमा छन्। त्यसो भए के तिम्रो आध्यात्मिक लाइट, आत्मा लाइटले यो कार्य गर्न सक्दैन? नजिकको टाढाको जुन भाइब्रेसन चाहियो त्यो क्याच गर्न सक्नेछौ। अहिले के हुन्छ भने एकाग्रताको शक्ति, मन बुद्धि दुवै नै एकाग्र भएमा मात्र क्याचिङ पावर हुन्छ। एकाग्रताको शक्तिमा पनि मन बुद्धि दुवै नै एकाग्र भएमा मात्र क्याचिङ पावर हुन्छ। यो धेरै धेरै अनुभव गर्नेछौ। निस्वार्थ, स्वच्छ, स्पष्ट सङ्कल्प गर्यौ भने त्यसले धेरै छिटो अनुभव गराउनेछ। कतिखेर जब हामी निस्वार्थ, स्वच्छ, स्पष्ट सङ्कल्प गर्छौँ भने अनि मात्रै अरूलाई पनि छिट्टै अनुभव गराउन सक्छौँ। साइलेन्सको शक्तिको अगाडि यो साइन्स झुक्नेछ। अहिले पनि बुझ्दै गएका छन्, साइन्समा पनि कुनै कुरा मिसिङ छ जसलाई भर्नुपर्छ। साइन्समा पनि सबै कुरा पूर्ण छैन, त्यसमा पनि अझै भर्नुपर्छ भनेर उनीहरूलाई महसुस हुन्छ। त्यसैले बाप दादाले फेरि अन्डरलाइन गराइरहनु भएको छ। अन्तिम स्टेज, अन्तिम सेवा, यो सङ्कल्प शक्तिले धेरै फास्ट सेवा गराउनेछ। त्यसैले सङ्कल्प शक्तिमाथि अझै अटेन्सन देऊ, यस सङ्कल्प शक्तिलाई बचाऊ, जम्मा गर। सङ्कल्प शक्तिलाई धेरै खर्च गर्न हुँदैन। खर्च कतिखेर हुन्छ? जब हामी व्यर्थ सोच्छौँ। यसैले बाबा भन्नुहुन्छ जति सक्छौ त्यति जम्मा गर। यो धेरै काममा आउनेछ। यस सङ्कल्प शक्तिद्वारा प्रयोगी बन्नेछौ। विज्ञानको महत्त्व किन छ? प्रयोगमा आउँछ। त्यसैले सबैले सम्झन्छन्, हो विज्ञानले राम्रो काम गर्छ। त्यस्तै साइलेन्सको पावरको प्रयोग गर्नको लागि एकाग्रताको शक्ति चाहिन्छ।
जसरी विज्ञानको साधन प्रयोगमा आउँछ र सबैले देख्छन्, अनुभव गर्छन्, तब बाबा हामीलाई पनि भन्नुहुन्छ साइलेन्सको पावर प्रयोग गर्न पनि एकाग्रताको शक्ति चाहिन्छ र एकाग्रताको मूल आधार हो मनको नियन्त्रण शक्ति, जसबाट मनोबल बढ्छ। मनोबलको धेरै महिमा छ। यी रिद्धि सिद्धिवालाले पनि मनोबलद्वारा अल्पकालको चमत्कार देखाउँछन्। तिमीले त विधिपूर्वक रिद्धि सिद्धि होइन, विधिपूर्वक कल्याणको चमत्कार देखाउनेछौ, जुन वरदान हुनेछ। आत्माहरूको लागि यो सङ्कल्प शक्तिको प्रयोग वरदान सिद्ध हुनेछ। पहिला यो चेक गर, मनलाई कन्ट्रोल गर्ने नियन्त्रण शक्ति छ। सेकेन्डमा जसरी साइन्सको शक्तिले स्विचको आधारमा स्विच अन गर्छौ, स्विच अफ गर्छौ, त्यसै गरी सेकेन्डमा मनलाई जहाँ चाह्यो, जसरी चाह्यो, जति समय चाह्यो त्यति कन्ट्रोल गर्न सक्छौ। बाबाले हामीलाई उदाहरण दिनुभएको छ। जसरी साइन्सको साधनमा हामी स्विच अन गर्छौँ, अफ गर्छौँ भने कति ठुलो ठुलो कार्य पनि सहजै गर्न सकिन्छ। त्यस्तै प्रकार हामीले सङ्कल्प शक्तिलाई पनि जहाँ चाह्यो, जतिखेर चाह्यो, जसरी चाह्यो त्यसरी प्रयोग गर्न सक्छौँ। यसमा स्वयंप्रति पनि र सेवाप्रति पनि धेरै राम्रो सिद्धि रूप देखिनेछन्। तर बापदादाले देख्नुहुन्छ सङ्कल्प शक्तिको जम्माको खातामा अहिले साधारण अटेन्सन छ, जति हुनुपर्ने त्यति छैन। सङ्कल्पको आधारमा बोली र कर्म अटोमेटिक चल्छन्। आज बोलीलाई कन्ट्रोल गर, आज दृष्टिलाई अटेन्सन देऊ, त्यसमा मेहनत गर, आज वृत्तिलाई अटेन्सन दिएर चेन्ज गर। यसरी छुट्टा छुट्टै मेहनत गर्ने आवश्यकता नै छैन। एक दिन बोलीलाई, एक दिन दृष्टिलाई, हैन, बाबा भन्नुहुन्छ यसरी परिवर्तन गर्न छुट्टै छुट्टै मेहनत गर्नुपर्छ। तर सङ्कल्प शक्तिलाई नै हामीले सही बनायौँ भने सबै नै ठिक हुन्छन्। यदि सङ्कल्प शक्तिशाली छ भने, यदि सङ्कल्प शक्ति शक्तिशाली छ भने यी सबै स्वतः नै कन्ट्रोलमा आउँछन्, मेहनतबाट बच्नेछौ। त्यसैले सङ्कल्प शक्तिको महत्त्व बुझ। यी भट्टीहरू विशेष यसैले गराइन्छ जसले गर्दा आदत परोस्। यहाँको स्वभावले भविष्यमा पनि अटेन्सन दिएर कार्य गरिरहे भने त्यो स्वभाव अविनाशी हुन्छ। बाबाको यज्ञमा योग भट्टीको चलन बन्यो, किनभने हामीले लामो समय आफूलाई आत्मा सम्झिने, बाबालाई याद गर्ने, सो चेकिङ गर्ने, अनि के कमी कमजोरी छ पत्ता लगाउने, फेरि परिवर्तन गर्ने। त बाबा भन्नुहुन्छ योग किन बसालियो त भने हामीलाई आदत बनाउनको लागि। यहाँको स्वभावले भविष्यमा पनि अटेन्सन दिएर कार्य गरिरहे भने त्यो स्वभाव अविनाशी हुन्छ। बुझ्यौ के महत्त्व छ? तिमीसँग बाबाले दिनुभएको सर्वोच्च खजाना छ। यो श्रेष्ठ सङ्कल्प, शुभ भावना, शुभकामना सङ्कल्पको खजाना छ। बाबाले सबैलाई दिनुभएको छ, तर जम्मा भने नम्बरवार गर्छन् र प्रयोगमा ल्याउने शक्ति पनि नम्बरवार छ। बाबाले सबैलाई नै यो शक्ति दिनुभएको छ, तर जम्मा गर्नेले पनि नम्बरवार गर्छन् र प्रयोगमा ल्याउनेले पनि नम्बरवार गर्छन्। बाबाले कसैलाई थोरै अड्कलेर दिनुभएको छैन, तर लिनेवालाले नै विचार गरेर अड्कलेर थोरै लिन्छन् र थोरै नै फेरि प्रयोगमा लगाउँछन्। अहिले पनि शुभ भावना वा शुभकामना यसको प्रयोग गरेका छौ, विधिपूर्वक गरेर सिद्धिको अनुभव हुन्छ। अहिले अलिअलि हुन्छ, आखिर तिम्रो सङ्कल्पको शक्ति यति महान हुन्छ। जुन सेवामा मुखद्वारा सन्देश दिन समय पनि लगाउँछौ, सम्पत्ति पनि लगाउँछौ, हलचलमा पनि आउँछौ, थाक्छौ पनि, तर श्रेष्ठ सङ्कल्पको सेवामा यो सबै बच्नेछ। यसलाई बढाऊ। यस सङ्कल्प शक्तिलाई बढाउनाले प्रत्यक्षता पनि चाँडो हुन्छ। अहिले 62-63 वर्ष 1959मा भयो, यति समयमा कति आत्माहरू बनाएका छौ? 1999मा यज्ञको सुरुवात भएको 62-63 वर्ष भयो। त बाबा सोध्दै हुनुहुन्छ अहिलेसम्म कति आत्माहरू तयार गर्यौ? 9 लाख पनि पुरा भएका छैनन्। सारा विश्वलाई सन्देश पुर्याउनु छ भने अझै कति करोड आत्माहरू बाँकी छन्। अहिलेसम्म पनि भगवान यिनीहरूको टिचर हुनुहुन्छ। भगवानले यिनलाई चलाउनु भएको छ। कराउनहार परमात्माले गराइरहनु भएको छ। यो स्पष्ट भएको छैन। यो राम्रो कार्य छ र यिनीहरूले श्रेष्ठ कार्य गरिरहेका छन्। यो आवाज त छ, तर कराउनहार अहिले पनि गुप्त हुनुहुन्छ। बाबाले भन्नुहुन्छ ब्रह्मकुमार ब्रह्मकुमारीले राम्रो काम गरेका छन् त भन्छन्, तर यिनीहरूद्वारा गराउनेवाला शिव बाबा हुनुहुन्छ, यो अझै पनि बुझेका छैनन् भन्नुहुन्छ। त्यसैले यो सङ्कल्प शक्तिद्वारा हरेकको बुद्धिलाई परिवर्तन गर्न सक्छौ। चाहे अहो प्रभु भनेर प्रत्यक्ष होस्, चाहे बाबाको रूपमा प्रत्यक्ष होस्। त्यसैले बाप दादाले अहिले पनि फेरि अटेन्सन दिलाइरहनु भएको छ। सङ्कल्प शक्तिलाई बढाऊ र प्रयोगमा ल्याइराख। बुझ्यौ? सङ्कल्प शक्तिलाई बढाउनु पनि छ र त्यसलाई फेरि प्रयोगमा पनि ल्याउनु छ। बाप दादाले जुन अभ्यास सुनाउनु भयो, मन एक सेकेन्डमा एकाग्र होस्, किनकि समस्या अचानक आउँछ र त्यसै समयमा यदि मनोबल छ भने समस्या समाप्त हुन्छ। कुनै पनि समस्याले सोधेर आउँदैन, तपाईँको स्थिति कस्तो छ, परिस्थिति कस्तो छ, म अहिले आउँ कि पछि आउँ, नआउँ कि आउँ, कहिले सोधेर आउँदैन, अचानकसँग आउँछ। र त्यस समयमा हामीसँग मनोबल छ भने त्यो समस्या स्वतः नै समाप्त हुन्छ। तर समस्या एक पढाइ पढाउने टिचर बन्छ। त्यसैले सबैले मन बुद्धिलाई अहिले भर्खरै एकाग्र गर। हेर हुन्छ। बाबाले फेरि सभामा मुरली चलाउँदा चलाउँदै सबैलाई तनबाट अलग वतनतिर जाने अभ्यास गर भन्नुहुन्छ। सबै फेरि ड्रिलमा आउनुहुन्छ। हेर हुन्छ ड्रिल, यस्तो अभ्यास सारा दिन गरिराख। अच्छा, चारैतिरका श्रेष्ठ आत्माहरूलाई आदि मध्य र अन्तमा श्रेष्ठ पाठ खेल्ने आत्माहरूलाई सदा आफ्नो श्रेष्ठ सङ्कल्पको विधिलाई अनुभव गर्ने, सदा सहज योगीको साथसाथै प्रयोगी बन्ने, सदा सङ्कल्पको शक्तिद्वारा सर्वशक्तिलाई बढाउने, मन र बुद्धिमा नियन्त्रणमा राख्ने, सदा प्रयोगी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। देश विदेशका बच्चाहरूलाई पनि बाप दादाले देखिरहनु भएको छ। सङ्कल्पद्वारा जुन याद प्यार या रुहारिहान गर्छन् त्यो बाप दादाको पासमा पुगिहाल्छ। अहिले पनि जसले साइन्सको बलद्वारा सुनिरहेका छन् ती हर देशका एक एक सबै बच्चाहरूलाई याद प्यार। बाबा आउनुभएको मुरली देख्ने सुन्ने सुविधा पनि बिस्तारै यज्ञमा बन्दै गयो, पहिला त थिएन। यसैले बाबा भन्नुहुन्छ जसले सुनिरहेका छन् तिनीहरूलाई पनि बाबा याद प्यार दिँदै हुनुहुन्छ। अहिले पनि जसले साइन्सको बलद्वारा सुनिरहेका छन् ती हर देशका एक एक सबै बच्चाहरूलाई याद प्यार, जनक बच्चीलाई पनि बाप दादाले विशेष याद प्यार दिइरहनु भएको छ। किनकि उनको मन यहाँ छ, तन त्यहाँ छ। सायद दादीजी त्यतिखेर लन्डनमै हुनुहुन्थ्यो, मधुबनमा आउनुभएको थिएन होला, तब नै बाबा भन्नुहुन्छ। तर सकेसम्म कुनै पनि टर्नमा दादीजी नआउनु भएको होस्, यस्तो हुँदैन थियो। यसरी सबैलाई एक एकलाई विशेष याद प्यार। अच्छा, योग भट्टीको प्रोग्राम धेरै राम्रो चलिरहेको छ। तपस्या, बाबाको याद, सो चेकिङ, आफ्ना कमी कमजोरीहरू पत्ता लगाउनु, मेटाउनु, परिवर्तन गर्नु, यो भट्टी नै बच्चाहरूको लागि यसरी बनेको छ। त्यसैले बाबा भन्नुहुन्छ योग भट्टी चलिरहेको छ र धेरै राम्रो पनि भइरहेको छ। दादीजीहरूसँग सदा आफूलाई बाप दादाको नयनको नूर सम्झन्छौ हैन? हामी सबैको बाबाको नयनको नूर, त्यसमा पनि दादीजीहरू विशेष हुनुहुन्छ। यसैले बाबा के भन्नुहुन्छ, आफूलाई बाबाको आँखाको नानी सम्झेर चलेका छौ नि भनेर। सदा नयनमा समाहित भएपछि सदा नै दृष्टिमा रहन्छन्। यो पनि बाबा र बच्चाहरूको सङ्गम युगको महोत्सव हो। मिल्नु, सुन्नु, खानु, पिउनु यो सङ्गमको महोत्सव हो। यसरी नै महोत्सव मनाउँदा मनाउँदै आफ्नो घर जान्छौ, फेरि राज्यमा आउनेछौ। ब्रह्मा बाबासँग राज्य गर्नु राम्रो छ, दुनियाँकाले सोचिरहन्छन्, तर तिमीहरूले सदा मनाइरहन्छौ। कुनै सोच छैन, के होला, कसरी होला, कुनै प्रकारको सोच छैन। हाम्रो लागि त बाबा हुनुहुन्छ, हाम्रो लागि त बाबाले नै सोच्नुहुन्छ, केवल हामीले पुरुषार्थ गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ निश्चिन्त रहनु, किनकि हामीले बाबाले भनेको कुरामा चल्छौँ, श्रीमतमा चल्छौँ भने हाम्रो लागि पनि बाबाले नै सोच्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै प्रकारको सोच छैन। अच्छा, वरदान। यस अन्तिम जन्ममा मिलेका सर्वशक्तिहरूलाई प्रयोग गर्ने will power सम्पन्न भव। यस अन्तिम जन्ममा मिलेका सर्वशक्तिहरूलाई प्रयोग गर्ने will power सम्पन्न भव। विस्तारमा छ। यो स्वीट ड्रामा धेरै राम्रो बनी बनाउँछ, यसलाई कसैले परिवर्तन गर्न सक्दैन। ड्रामा बनि नै सकेको छ। बाबा भन्नुहुन्छ धेरै सुन्दर पनि छ, धेरै राम्रो पनि छ, किनकि यसलाई कसैले परिवर्तन गर्न सक्दैन। जुन कुरालाई परिवर्तन गर्न सक्दैन त्यसको लागि चिन्ता गर्नु पनि पर्दैन। तर ड्रामामा यस श्रेष्ठ ब्राह्मण जन्मलाई धेरै शक्तिहरू मिलेका छन्। बाबाले तिमीलाई दिनुभएको छ, त्यसैले तिमीसँग will power छ। यस पावरलाई प्रयोग गर। जब चाह्यो तब यस शरीरको बन्धनदेखि न्यारा कर्मातीत स्थितिमा स्थित हौ। म न्यारा हुँ, मालिक हुँ, बाबाद्वारा निमित्त आत्मा हुँ। यस स्मृतिले मन बुद्धिलाई एकाग्र गर, तब भनिन्छ will power सम्पन्न। बाबाले हामीलाई यस समयमा जति शक्ति दिनुभएको छ, खजाना दिनुभएको छ, ती सबैलाई प्रयोग गरेर नै हामी will power सम्पन्न बन्नु छ। यो वरदानलाई प्रयोग गर्नु छ। स्लोगन, दिलैदेखि सेवा गर्यौ भने, सेवा पनि कसरी? दिलैदेखि सेवा गर्यौ भने आशीर्वादको ढोका खुल्नेछ। दिलैदेखि सेवा गर्यौ भने आशीर्वादको ढोका खुल्नेछ। अच्छा, ओम शान्ति। सूचना छ। आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै ब्रह्मावत्सहरूले सङ्गठित रूपमा साँझ 36 देखि 7:30 बजेसम्म विशेष आफ्नो पूर्व स्वरूपमा स्थित भएर पुरा वृक्षलाई शक्तिको दान गर्नुहुनेछ। आत्मालाई आफ्नो सम्मुख इमर्ज गर्दै स्नेहभरी दृष्टि दिएर आफ्नोपनको अनुभूति गराउनुहुनेछ। आज अन्तर्राष्ट्रिय योग दिवस। विश्वभरिमा बाबाका हरेक आश्रमहरूमा हामी एकसाथमा योग गर्छौँ। त कुन स्वमानमा रहेर योग गर्ने त? सबै ब्रह्मावत्सले सङ्गठित रूपमा साँझ 36 देखि 7:30 बजेसम्म विशेष आफ्नो पूर्व स्वरूपमा स्थित भएर पुरा वृक्षलाई शक्तिको दान गर्नुहुनेछ। आत्मालाई आफ्नो सम्मुख इमर्ज गर्दै स्नेहभरी दृष्टि दिएर आफ्नोपनको अनुभूति गराउनुहुनेछ। अच्छा, ओम शान्ति।